भाइलाई आज हामीले यहाँबाट सम्मान गर्न पाउँदा गोकर्णेश्वर नगरपालिका एकदम गौरवान्वित भएको छ। र उहाँसँग सम्पर्क थियो मेरो, र उहाँले चाहिँ नगरपालिकाको एउटा चाहिँ यहाँको लोगो लिएर म चाहिँ सगरमाथा जान्छु भन्नुभयो। मलाई त्यहाँ लगिदिनु एउटा महत्त्वपूर्ण थियो भने मैले चाहिँ सफलता चाहिँ के खोजिरहेको थिएँ, उहाँ चाहिँ सगरमाथा चुमेर आउने चाहिँ सफलता मलाई चाहिँ सबभन्दा ठुलो लागेको थियो। त्यही माथि पनि त्यहाँ गएर एउटा झन्डा देखाएर गर्नु भने कतिको सम्भव होला, त्यहाँको हावा हुरी मैले त्यो फोटोबाट अन्दाज गरेँ, त्यो कति मिलाउन सक्नुभयो होला उहाँले। त्यस्तो जोखिमको पूर्ण यात्रा छ त्यो, त्यस्तोमा त्यतिजना हराएको हामीले समाचार थाहा पायौँ। हामीले त्यसको सफलताको उहाँहरूलाई र सम्पूर्णलाई चाहिँ हामीले सफलताको कामना पनि गर्दै थियौँ। र पर्यटनको लागि जुन युवाहरूलाई आकर्षक गर्न चाहिँ गोकर्णेश्वर नगरपालिकाले सम्पूर्ण युवाहरूलाई धेरैभन्दा धेरै यस्ता कार्यक्रम दिइरहँदा विजय घिमिरे जुन प्रतिष्ठान छ र उहाँको पनि फेरि आफू जोखिममा भएर सगरमाथा गएर ल्याएका बचेका केही उयोहरूले पनि एउटा प्रतिष्ठान खोलेर त्यस्ता रोगीहरूलाई, ठुला रोग लागेकाहरूलाई लागि त्यो न्यानो कपडा लगायतका यस्ता कार्यक्रममा चाहिँ उहाँहरू अगाडि बढ्दा नगरपालिका पनि अवश्य पनि विजय घिमिरे प्रतिष्ठानसँग सम्पर्क गरेर यस्ता कार्यक्रममा समन्वय गर्दै सहकार्य गर्दै र युवाहरूलाई अगाडि बढाउने कुरामा म विजय घिमिरे भाइसँग सम्पर्क गरेर त्यो प्रतिष्ठानसँग अवश्य पनि हाम्रै क्षेत्र गोकर्णेश्वर नगरपालिकाभित्र यो प्रतिष्ठान रहेको हुँदा र विजयको जुन साहस छ त्यसलाई चाहिँ अझ पनि हामी बल पुग्नलाई नगरपालिकाले जस्तो किसिमको सहयोग गर्नलाई पनि हामी तत्पर छौँ भन्दै मेरो भनाइ टुङ्गाउँछु।
भने त तपाईँ जानुहोस्, म जान्न हुन्छ म।
यहाँ जानुपर्छ त।
बाहिर भेटेको।
एउटा फोटो हजुर खिच त।
र यो ब्यानर अलिकति तपाईँको चाहिँ के छ, अलिकति छड्के भइरहेको अवस्था पक्कै पनि देख्नु भएको छ। तर मेरो हात सिधा छ नि त, तल ब्यानर चाहिँ किन छड्के भयो भन्नुहुन्छ भने एकदमै धेरै हावा थियो। यसपालि हावाले तपाईँको यो छ नि, यो कुनै पनि त्यहाँ बस्न सक्ने अवस्था पक्कै पनि थिएन। त्यस कारणले गर्दाखेरि दुईजनाले समात्नु पाएको भए यो एकदम स्ट्रेट आउँथ्यो होला सायद होइन। तर अलिकति तपाईँको चाहिँ हावा बढी भएको कारणले गर्दाखेरि सिधा आउनु सकेन। यसमा चाहिँ तपाईँको म क्षमा चाहन्छु होइन। हामीले सक्दो कोसिस गरेको, प्राकृतिकले हामीलाई पक्कै पनि साथ दिनुभएको हो। यहाँसम्म पुग्यो। हेर्नुहोस्, अरू बेला यो पालि जति पनि तपाईँहरूले सञ्जालमा गएर फोटोहरू सर्च गरेर हेर्नुहोस्, गुगलमा गएर कुनै पनि फोटो तपाईँले क्लियर पाउन सक्नुहुन्न।